बन्छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। गीतबाट परिपूर्ति गर्छु। बलिङमा विकेट लिउँला नलिउँला त्यो पनि भएन भने म नाचेर पनि तपाईँहरूलाई मनोरञ्जन दिन्छु। तर तपाईँहरूको सहभागिता खालि गीत सुन्नको लागि अर्थात् खेल हेर्नको लागि मात्रै हुने छैन। यो ऐतिहासिक महत्त्वको यो चाहिँ एउटा चाहिँ योजना सम्पन्न गर्नको लागि तपाईँहरूको ठुलो योगदान पनि त्यसमा जोडिनेछ, तपाईँहरू उपस्थित भइदिँदा मात्रै पनि। त्यसैले म सबैलाई उपस्थित हुनको लागि आग्रह गर्छु। भोलि आउनुहोस्, सके छक्का चौका हानौँला, सके एक दुई विकेट लिउँला, नसके गीत गाउँला, नाचौँला।
त्यस्तो धेरै त छैन, तर हामी धेरै एक्साइटेड चाहिँ छौँ। कस्तो हुन्छ भनेर, कति धेरै पब्लिकको कति उपस्थिति हुन्छ होइन, त्यो कुराले चाहिँ अब सबैजनालाई थाहा पनि भइसकेको छ, हामीले विभिन्न माध्यमबाट अस्तिदेखि नै प्रचारहरू पनि गरिराखेको छौँ होइन।
हजुर बलिङ कि ब्याटिङमा भोलि?
र सबैजनाले जति सक्दो सहयोग आएर सहयोग गरिदिनु। यहाँहरूको उपस्थितिले एकदमै धेरै, एकजनाको उपस्थितिले पनि एकदमै धेरै फरक पार्छ र एउटा हाम्रो एउटा देशप्रतिको यो एउटा माया पनि हो र जुन एउटा यति ठुलो कार्य गर्दै हुनुहुन्छ त्यसलाई एउटा सपोर्टको हिसाबले पनि सबैजनालाई चाहिँ म निमन्त्रणा दिन चाहन्छु भोलिको लागि। अनि रमाइलो पनि हुन्छ पक्कै पनि। हामी सबैजना त्यस्तो अब खेल्न आउँछ आउँदैन, कतिजना एकदमै अब एक्सपर्टिजहरू पनि हुनुहुन्छ होइन।
यत्रो यो निर्माण सुरुवात भएको यत्रो वर्षपछि, यत्रो समयपछि बल्ल फर the first time यहाँ आएँ म। पहिला नै आउनु पर्थ्यो र एक दुईपटक आउने प्रयास पनि भएको थियो, तर के के मिलिरहेको थिएन र फाइनली यसपालि चाहिँ आउने मौका मिल्यो। साँच्चीकै यहाँ आइसकेपछि एकदमै अद्भुत फिल भयो, एउटा गौरव फिल भयो। हाम्रो देशमा पनि यत्रो ठुलो स्टेडियम बन्दैछ। विदेशमा जाँदा पनि विदेशको साथीहरूले घुमाउन लैजानुहुन्थ्यो स्टेडियमतिर, हाम्रो नेपालमा पनि यस्तो भइदिए भन्ने खालको फिल हुन्थ्यो र फाइनली त्यो अब हामीसँग छ भन्ने खालको फिल हामी गर्दैछौँ। तपाईँले भने जस्तै गाउने मान्छे खेल्न आइएको छ। खेलमा पनि यस्तो छ, क्रिकेट कहिले पनि खेलेको छैन। भलिबलबाट एकदमै गाउँको मान्छे होइन, भलिबल एकदमै धेरै। साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। 24 गते सबैजना आइदिनु होला। Thank you.
म एउटा राम्रो फ्यान हो, क्रिकेटको सबै नियमहरू थाहा छ, तर आफूले फिल्डमा उत्रेर चाहिँ खेलेको छैन। भोलि त्यो रमाइलो चाहिँ भोलि नै हेर्नलाई यहाँहरू सबैलाई म आग्रह गर्छु। र धुर्मु सुन्तली फाउन्डेसनको सहयोगमा चितवनमा निर्माण यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान, म आफू पनि चितवन भएको नाताले यसमा सहभागी हुन पाउँदाखेरि छुट्टै खालको एउटा गर्व महसुस भइरहेको छ र सबैतिरको सहयोग प्राप्त भएर निर्धारित समयमा यसको निर्माण कार्य सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छौँ। र भोलि हामी काठमाडौँबाट ठुलो ग्रुप चाहिँ यसरी एउटा राम्रो कजको लागि आएको पहिलोचोटि जस्तो लाग्छ मलाई। र हामी अपुरो छौँ यहाँहरूको साथ र सहयोग बिना। यहाँहरू सबैजना भोलिको यो रमाइलो एउटा फ्रेन्डसिप म्याचमा चाहिँ यहाँहरू आइदिनु होला, सपोर्ट गरिदिनु होला। भौतिक रूपमा यहाँ आउनुहुने सँगसँगै अझै सहयोग गर्न चाहने महानुभावहरूले पर्याप्त रूपमा सहयोग गर्नुहोला, त्यही आग्रह गर्न चाहन्छु। भोलि सबैजना यहाँहरूसँग भेट्नेछौँ।
क्रिकेटको एकदमै खुसी लाग्यो, लेडिज भेटेर छिटछिटो लिएर आएको के भनिदिनुहोस् न, भोलिको लागि आह्वान गरिदिनुहोस्।
सबैलाई नमस्ते होइन। धुर्मु सुन्तली फाउन्डेसनले जुन यो क्रिकेट आयोजना गर्दै हुनुहुन्छ भोलि, त्यसमा चाहिँ धेरैभन्दा धेरै जनसङ्ख्या आएर होइन, तपाईँ अडियन्सहरू आएर चाहिँ हेरिदिनु होला। अनि बिङ एज अ क्रिकेटर एकदमै खुसी लागेको छ होइन। लाइक नेपालमा कुनै त्यस्तो राम्रो ग्राउन्डहरू छैन एउटा दुइटा बाहेक, र पनि उहाँहरूले एकदमै एकदमै ठुलो प्रयास गर्नुभएको छ होइन। अब तपाईँहरूले जति हेल्प गर्नुभयो होइन, जति सक्नुहुन्छ सबैले हेल्प गरेर होइन, यो हाम्रो एउटा बिङ एज अ क्रिकेटर एउटा ग्राउन्ड, एउटा इन्टरनेसनल ग्राउन्ड जति धेरै हुन्छ त्यति नै राम्रो हामीलाई होइन। र अझ यो ग्राउन्डले चाहिँ यति यति हामीलाई खुसी दिएको छ कि होइन, अब अझै ग्राउन्ड भयो भने हामीले अझै खेल्न पाउँछौँ होइन। इभन लेडिज क्रिकेटरहरूले पनि यसरी आएर हामीले खेल्न पायो होइन। त्यो हुँदा चाहिँ एकदमै खुसी लागेको छ। एकदमै प्लिज प्लिज एकदमै हार्दिक आभार गर्दैछु सबैलाई है, आउनु होला, आएर भोलिको म्याच चाहिँ हेरिदिनु होला।
एकदम खुसी लाग्यो, एकदम ह्याप्पी छु।
योभन्दा अगाडि आउनु भएको थियो रङ्गशाला?
नै आएको थिएन म, फर्स्ट टाइम। एकदमै राम्रो रहेछ झन्। यहाँ आउँदाखेरि एकदम भाइब्स नै एकदम पोजिटिभ टाइपको आउने होइन, एकदम वा खेल्नुपर्छ, कतिखेर चाहिँ हाम्रो स्टार्ट होला भनेर चाहिँ एकदम एक्साइटेड छु म चाहिँ।
योभन्दा अगाडि चाहिँ क्रिकेटसँग नजिक हुनुहुन्छ कि हुन्न तपाईँ?
हामी गाउँमा एकदम खेल्थ्यौँ प्रायः जसो।
के गर्न रुचाउनुहुन्छ, बढी ब्याटिङ कि बलिङ?
दुवै।
दुवै। भोलि चाहिँ के गर्दै हुनुहुन्छ?
दुवै मनपर्छ।
दुवै गर्छु होला सायद। ए खुट्टा भए छानी छानी जुत्ता लाउन पाइन्छ, तर मलाई जीवनभरि तिम्रै साथ चाहिन्छ। बीबाट बियर कति माया गर्छु तिमीलाई डियर, बीबाट बियर कति माया गर्छु तिमीलाई डियर।